शहरी विकास मन्त्रालय अन्तर्गत संघीय आयोजना तथा कार्यान्वयन निकाय रूपन्देहीले निर्माण गरेको प्रसुति भवन लुम्बिनी प्रादेशिक अस्पताललाई हस्तान्तरण गरेको छ। 26 करोड 51 लाख 75 हजार लागतमा निर्माण भएको भवन बुधबार एक समारोहका बीच शहरी विकास मन्त्री मेटमणि चौधरी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले संयुक्त रूपमा उद्घाटन गर्दै अस्पताललाई हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै शहरी विकास मन्त्री मेटमणि चौधरीले प्रस्तुत भवनले बुटोल र यस आसपासका बिरामीहरूलाई ठूलो राहत पुग्ने बताउनुभयो। उहाँले भवनको अधिकतम उपयोग गर्न अस्पताललाई आग्रह गर्नुभयो।
कम्तीमा यहाँ कुचिकारदेखि लिएर सबैभन्दा कमजोर ठानिएका, मानिएका, भनिएका हाम्रा अरू पनि मेन पावरको जरुरी छ। सबैभन्दा धेरै महत्त्वपूर्ण भूमिका स्वास्थ्य क्षेत्र भन्ने बित्तिकै सरसफाइ, सरसफाइ भनेको कुचिकारहरू कुचो लाउने, सफा गर्ने, सफाइ गर्ने, उहाँहरूको उपस्थिति बेगर हाम्रो अस्पताल क्वालिटी राम्रो सर्भिस प्रोभाइड गर्न सक्दैन। त्यसैले म डाक्टर साहबहरूलाई अनि सिनियर यहाँका कर्मचारीलाई भन्न चाहन्छु।
त्यस्तै स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले मुटु, मृगौला तथा क्यान्सर जस्ता रोगका कारण वर्षेनी 5 लाख नेपालीहरू गरिबीको रेखामा पर्ने गरेको तथ्याङ्क देखिएको बताउँदै अब सरकारी अस्पतालको सेवा गुणस्तरीय बनाउनु पर्ने बताउनुभयो। उहाँले स्वास्थ्य मानव सेवा भएकाले भवन निर्माणले आमा र बच्चाको स्वास्थ्यमा गुणस्तरीय सेवा दिने विश्वास गर्नुभयो।
स्वास्थ्य सेवा भनेको एउटा विशुद्ध मानव सेवा हो र त्यो सेवामा सकेसम्म राज्यले चाहिँ अर्पेका, राज्यले घोषणा गरेका ती सुविधाहरू सबैले सहज ढङ्गले प्राप्त गर्ने कुरामा र दिलाउने कुरामा तपाईँ हामी सबैको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। सबैले आफ्नो क्षेत्रबाट, विशेष गरेर पत्रकार साथीहरू, त्यस्तै गरेर अनेक सामाजिक सङ्घ संस्थाका चाहिँ समुदायका ती सङ्घ संस्थाहरूले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्न पर्छ भन्ने कुरा।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठ, शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंह, लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा, रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले प्रसुति भवन निर्माणले लुम्बिनीको सेवालाई गुणस्तरीय बनाउन टेवा पुग्ने बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले सुविधा सम्पन्न प्रसुति भवन बनेकाले यसले नागरिकलाई राहत पुग्ने बताउनुभयो।
यो चाहिँ एउटा ठुलो फड्को हो। धेरै बिरामीहरूले हाम्रो यो हस्पिटलको सेवाप्रति एउटा चाहिँ उहाँहरूको जुन अहिले उहाँहरूको विश्वास बढेको छ, यसलाई चाहिँ हामीप्रतिको बिरामीको, यो प्रदेशका बिरामीहरूको चाहिँ यस प्रदेशका वासीहरूको विश्वास बढेको छ भन्ने किसिमले हामीले लिएका छौँ। इमर्जेन्सी सेवा हुनेछ, यहाँ लेबर रुम हुनेछ, यहाँ बच्चाहरूको खोप एमसिएच कार्यक्रमहरू चल्नेछन्। यहाँ माथि हिल्लो तलामा चाहिँ हामीले स्त्री तथा प्रसुति वार्ड सञ्चालन गर्नेछौँ। यसमा चाहिँ सुविधा सम्पन्न अपरेसन थिएटर हुनेछन्।
अपाङ्ग मैत्री र लिफ्टको व्यवस्था भएको भवनमा emergency, ICU, NICU, major and minor, OT, post operation room, मातृ शिशु वार्ड, सम्पूर्ण बच्चाहरूको खोप लगाइने लगायतका कक्षहरू बनाइएको छ। राज्य खबरका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।